गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। Once again welcome back to my YouTube channel. आज फेरि मैले हजुरहरूलाई नयाँ दिन नयाँ भिडियो लिएर हजुर समक्ष आउनु आँटेको छु है। म चाहिँ अब तयारी हुँदैछु। यो तपाईँले सोच्नुहुँदै यो मान्छे कहाँ जानु आँटेको हो, च्याट्ट लुगाफाटा लगाएर त्यसरी नजाने, अरू बेला त त्यही भ्यान्दङ मुद्रुङ्ग लुगा लगाएर घरमा बस्ने, तर आज त निकै नकल पार्दैछ त, के हो केसहरू पनि कोर्दैछ, हँ कहाँ जानु आँट्यो यो मरो भने। अब यो मूल घरे कान्छा चाहिँ अब के गर्नु हजुर, अस्ति बिहाको कार्ड आएको छ। अब मलाई चिनेर एउटा सम्झेर बिहाको कार्ड पठाएपछि त्यो कार्डको खेरो त गरिदिनु भएन, अब जानै पऱ्यो। यहाँनिर तलनिर चाहिँ एउटा चियाबारी छ, त्यहाँ चियाबारीमा चाहिँ एउटा जात भाइकै बिहा छ। जात भाइ त होइन, जात बहिनीहरू तिनीहरू बिचरा, त्यो भाइ बहिनी चाहिँ छ, भाइहरू छैन होला, उसको छोराको बिहा रहेछ। र अब त्यहाँ जानु पऱ्यो भनेर चाहिँ यसो लुगा लाउँदैछु। 2026 सालको अब बिहा सुरु भयो र अब निक्लिनु आँटेको। अब हुनु त आफ्नो परिवारभित्रको बिहाहरू भए त सबै कुरो देखाउनु हुन्थ्यो, रीतिथितिहरू, दस्तुरहरू है, के केहरू। अब त्यो अर्काको बिहामा प्रीति भोजको लागि बोलाएको, अब त्यो फेरि नयाँ मान्छे नयाँ, त्यहाँ भेडाको ग्रुपमा बाख्रा जस्तो हुन्छ होला म। त्यसले गर्दाखेरि अब कति फाटुक पुटुक फाटुक पुटुक भिडियो चाहिँ यसो अन the way त्यहाँ पुगेर यसो हल्का झलक देखाउने कोसिस गर्छु। अब तयारी त भइसकेँ, अब खदा चाहिँ बोक्नु पर्ला। अब बेहुलाको आमालाई चाहिँ अब खदा लगाइदिनु पर्ला, अरूलाई त लगाइदिनु हुँदैन। अब फेरि लगाएपछि के, फेरि मेरो त अब जुठो पनि परेको छ, टिका लगाउनु दस्तुर पनि छैन हो। अनि त्यो पनि हेरौँ, सिचुएसन हेरेर लगाइन्छ अब गयो, चाप्चो चुचो खायो, लेखायो, सर लेखायो, आइहाल्यो। अब बेसी बसिरहने काम पनि छैन होइन हजुरहरू। अब खदा खोज्नु पऱ्यो, खदा चाहिँ हुन त मैले ल्याएको छु नयाँ कि, अब काटेर पोको पार्नु पऱ्यो है। ल आयो आयो, ल गाडीमा आयो, ल गयो है। अब के गर्नु, जानै पर्छ। बिचराहरूले सम्झेर पठाएको, एउटा इज्जत गरेर बिहामा पठाएको, त्यो काठलाई खेर भ्यालिदिनु भएन। अब अलिअलि 2026को नयाँ प्रथम प्रीति भोजमा अब लागेको। अब यस्तै छ लुगाफाटा पनि, आफ्नो परिवारभित्र भएको टाट्ट थ्री पिसमा जानु आएको हो, थ्री पिस छैन। ए हो, ल ग्रानाइट एन्ड। ल मर्निङ सचिन भाइ।
म त मर्निङ भनेको। कस्तो हो यहाँ चाहिँ?
बिहा तल के अरे हाम्रो त्यहाँ सिलबारी चिन्नु।
सिलबारीमा।
ल ल लाग्यो तलतिर अब के कसो छ, फोटो खिच्ने इच्छा रहर जाग्छ कि जाग्दैन, त्यहाँनिर बाटो लजाइन्छ बा के हुन्छ नयाँ ठाउँमा है।
बिहामा है।
ल है लाग्यो दुई भाइ सर गरेर।
चियापत्ती हेर्नु, पलाएर हेर्नुहोस् त कस्तो भएको छ त्यो चियापत्तीमा झ्याप लाएर।
स्याहारै छैन है।
स्याहारै छैन अन्त, पुरै तुरिन्छ। यहाँ फुटबल हुँदैछ नि बिहान।
हो।
हिजोबाट सुरु भयो त फुटबल। 26 जना फाइनल भयो। हिजो हाम्रो केटा तगडा थियो भन्दै थियो। जाउँ भन्दैछ म त।
हामीहरू चाहिँ बिहा घरको पट्टि जाने बाटोपट्टि पस्यौँ। पहिला पहिला त माइक बजेको सुन्थ्यो र ए बिहा घर थियो रहेछ भन्थ्यो है।
पहिला पहिला यहाँ सुन्नुहोस् न, रङ्गलीको त म त पहिला सानो, मेरो त यहाँनिर बाल्यकाल त मेरो यहीँ हो बितेको।
ए हो।
मेरो मेमेहरू यहीँ होइन, यो फ्याक्ट्री त मेरो मेन, म त स्कुल छुट्टी हुन्थ्यो यहाँ आउँथेँ शुक्रबार त। पहिला पहिला कमानतिर यहाँतिर के के हुन्थ्यो भने नि, बिहाहरू हुन्थ्यो नि, यस्तो मल्ला बाँसमा चाहिँ तपाईँको के लाउँथ्यो भन्नुहोस् त, माइक त्यो लामो होला, एउटा अगाडि एउटा पछाडि। अन्त कता चाहिँ मान्छे छ त्यता फर्काउने क्या हो।
गाउँ घरहरू गाउँहरू कता छ है।
अब यहाँ चाहिँ बिहा छ भन्ने चाहिँ त्यो थाहा लाग्थ्यो नि त मान्छेलाई त्यो टाइममा। त्यसले निम्तोहरू कहाँ हुन्थ्यो त अन्त? बिहा भएर फर्काउँथ्यो नि त वरिपरि।
माइक बजेको सुनेर जानु
माइक बजेपछि चाहिँ अब त्यो माइक पनि त्यो यत्रो होला, पछि त्यो यत्रो ब्याट्री जस्तो लाग्थ्यो होइन। तपाईँ त्यो देखेको यति लामो। त्यो कस्तो बच्चाले भन्नुहोस् त। अन्त मल्ला बाँसमा चाहिँ यसो अगाडि पछाडि बाँधेपछि त अन्तखेरि त्यो क्यासेट होला होइन।
यहाँनिर चाहिँ फ्याक्ट्री छ।
यो फ्याक्ट्री त अन्त पहिला हामी ती माथि घुमिहिँड्थ्यो, खेलिहिँड्थ्यो।
टी फ्याक्ट्री यो चाहिँ।
के भन्ने?
छैन त्यस्तो केही पनि छैन त।
जति ब्रिटिसले बनायो त्यहाँ त केही भनेन है, मेन्टेनेन्स पनि छैन के हो है।
आम्मा, कति रमाइलो हुन्थ्यो पहिला पहिला यो जग्गामा। यहाँतिर पुरा उयो लाग्थ्यो अन्त मेला जस्तो क्या तपाईँको त्यो भैयाहरू क्या हो, त्यो बक्सा बेच्न आउँछ नि पहिला पहिला। हौ यस्तो भैयाहरू चाहिँ पुरा यहाँ हुन्थ्यो, बनरोटी र त्यो मटर चाना बेच्नेहरू। आजकल कहाँ त्यस्तो हुन्छ, अब छैन नि, खतम तुऱ्यो। यो बगानै हेर्नु कस्तो भएछ बिचरा, बेस्यार भएर नि त। छ यहाँ चियापत्ती ऊ हेर्नु, अनि हेर्नुहोस् त झ्यारो बोलाएर बाबा बिजोग बनायो।
मालिक, यो मालिकले पनि कमान छोड्यो, लत्ता छाड्यो है। सानो जग्गा गाडी पास दिनु साह्रो है।
साह्रो नि
अनि यहाँ चाहिँ रहेछ कसो गरेर छ। ल हल्का त्यहाँ साउन्ड बज्दैछ है, त्यो पिकअपलाई चाहिँ परै रोक्नुपर्छ है।
है। यो पिकअपमा पर
बच्चा लु आइपुगेँ परै। हेर्नुहोस् त रङ्गी चङ्गी देख्दाखेरि बिहाको घरमा नै आइसक्यौँ हामीहरू।
स्कुटीहरू यहाँ रहेछ नि त, ढुङ्गा लाग्यो। स्कुटीले उठेको गरायो है अलिकति।
यो सुनसान छ त हौ।
अब त जान्छ होला, बिस्तारै जानुहोस् त, जग्गा छ त।
यहाँ माथि चाहिँ एउटा भोले बाबा हुनुहुन्छ, भोले बाबाको यो मन्दिर घर।
अनि यतापट्टि लाग्यो, ढुङ्गामा लाग्यो कि
अनि हामीहरू चाहिँ बिहा घरको नजिक नजिक आइसक्यौँ।
जानु तपाईँ, छिटो छिटो जानु, बिस्तारै
ऊ पर म जस्तै मान्छेले पनि त्यहाँनिर ब्लगिङ गर्दै रहेछ है, देख्नुभयो।
जानु जानु जानुहोस्, त्यता राखेर जानु। ए हुन्छ हुन्छ, हवस् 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 हुन्छ
विकासको घर भएकोमा कि खालि।
रोशन भाइ कहाँ राख्नु अरे?
हजुर, आइपुग्नु भयो। उयो विकासको घर भएको खोल्चो छ कि त्यहाँ जग्गा छ।
ए ए त्यहाँ राख्ने बनाएको छ पार्किङ प्लेस फर।
त्यहाँ पनि छ।
यस्तै हो कमान बस्ती बिचमा र नि यति बाटो रहेछ पो गाडीको लागि यता कुद्ने।
रहेछ नि। अनि
अब च्यापचाप हेरेर एउटा अरूभन्दा सबभन्दा घुमाउने ठाउँ चाहिँ हेर्नु पऱ्यो नि। के सुखरो के उराट ए लागेको, उराट लाग्दो चियाबारी हो। हामीहरू पो छिटो आइसक्यो। लु हेर्नुहोस् त, बेहुला बेहुलीहरू त भर्खर पो आउँदैछ त हौ। सायद त्यो वहाँनिर बस्ने होला, उहाँहरूको निकालिदियो भने फोटोहरू यस्तो गरेर।
यहाँ आउनु न आमा।
आइपुग्यो बहिनी।
मुनि लाग्यो है मामा, लागेछ?
अलिक अलिक यता काट्नुपर्छ होला तिम्रो।
अहिले
उहाँ बस्नु न उहाँ।
ल त्यसो हुन्छ। ल अब हामी चाहिँ बिहा घरमा आइसकेको छौँ है। बिहाको त जस्ट भर्खर भर्खर सुरु दस्तुर हुँदो रहेछ नि त हौ। हामीहरू पो छिटो आएछौँ, झन्डै आयो आलुहरू केलाउनु पर्ला जस्तो छ। ऊ पर बसौँ सचिन भाइ, हो शीतलमा बसौँ। यहाँ त उहाँ हेर्नुहोस् त भर्खर दस्तुर गर्दै रहेछ सन्तानहरूलाई सहित है। ल
चिया ल्याउँदा चिनीको। चिनीको।
अनुहार भाइ,
जग्गा चाहिँ तर दामी छ यहाँ है। ए मामा, यो तपाईँलाई पठाएको थिएँ मैले, यो अस्ति डकुमेन्ट छोडेको।
ए
उहाँलाई फोन गरेपछि तपाईँले गाडी छोडेछ नि तपाईँले,
के हो
अब खै अब हामीलाई
तपाईँकै डकुमेन्ट नै हो, गाडीको छोडेछ अस्ति पुरै।
हामीलाई चिन्नु छोडेको अब
ओके।
ठुल्ठुलो मात्रै राख, मसिनो सबै छ।
म भयो आधी घन्टा भयो नि दाजु।
बस्नु न।
हुन्छ हुन्छ दाजु, अलिअलि यसो नजरहरू गरौँ न।
यसो हुन्छ, यसो यसो बियरहरू ल, बियर त चल्छ।
यहाँ चाहिँ के छ, लिकर सप रहेछ है। नखाने यस्तो डुल्यो नि के गरेछ हौ यहाँनिर। आज म यता छ के हो। लु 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 लु, खाएर रातो भएर निस्केको भन्नु पनि भएन है। यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको रङ्गली टी गार्डन भन्छ। एउटा रङ्गली चाहिँ उता सिक्किममा पनि छ, यो चाहिँ दार्जिलिङको रङ्गली टी गार्डन हो। मेरो देश विदेशबाट जति पनि हेर्नुहुँदैछ उहाँहरूलाई यसो जनाएको पनि कुन ठाउँ होला भन्नुहुन्छ होला है। अन्त यो चाहिँ अब कमानभित्रको यो अवस्था है।
अब मेरो ब्लगमा आएँ अब। ए हजुर, ल पिएँ पिएँ मैले, पिएँ मैले। यसो भान्जीहरूको भान्जीहरू लिउँ।
म आएको त आधा घन्टा भयो कि हैदराबाद
अब चाहिँ यहाँ चाहिँ रहेछ कि भेज एन्ड नन भेज रहेछ है।
म त एकछिन। ए ल।
नन भेजै पस्नु होइन?
हामी
ल नन भेज, ल अब हामी चाहिँ नन भेजमा पस्ने हो। उहाँहरूलाई welcome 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 भनेर ल नन भेजमा जाउँ। औ सचिन,
हुन्छ
ल मेरो चाहिँ आइटम चाहिँ यस्तो मात्रै छ है, यति मात्रै हो मेरो। खानाको टाइममा पनि टक्क भएछ र मान्छे निकै प्रत्येक टेबल चौकी फुल हुन थालेछ। ल है के के हाल्यो?
गएँ खाइदिउँ।
ल अब खाना खान्छु, त्यहाँ भेट्छु एकछिनमा। ल खानाहरू पनि सक्यो, पिना चाहिँ भएन, खाना सक्यौँ। यहाँ मेरो भाइले पनि चबाउँदैछ हल्का के सेलरोटी चबाएको।
सेलरोटी।
म चाहिँ सेलरोटी चाहिँ अलिक बासी मनपर्छ हौ, सिमल तुरुल सेलरोटीहरू चाहिँ क्या। ओ विकास, लु यता हेरेर आइ आइ भन, नमस्ते गर।
प्रकाश आइदियो।
आएर पनि त्यो चाहिँ तल सालबारी नै हजुर।
हौसला गर्नु पऱ्यो नि।
अहिले फेरि सेकेन्ड सालबारी हैदराबादमा छ हामी 3 11 तारिकमा छ।
यहाँ हाम्रो सुदेश भाइ,
त्यो तल सालबारी पनि बस्ने अरे कि सब गरिन्छ गरिन्छ।
रोशन भाइ हो यहाँ, दाजुभाइहरू सेम। नमस्कार नमस्कार हजुर, कसलाई आउनुभयो?
भर्खर भर्खर।
ए भर्खर।
उयो सुनुले भ्यायो।
ल यहाँ चाहिँ अब धमाधम टिका रहेछ, के रहेछ है। अब हामी चाहिँ खाना खाएर निस्केको, अब बेसी बसिरहने कुरा नै आएन। ऊ पर जानु भनेको भनेको छ, अब त्यहाँ चाहिँ नजाने हो।
हुन्छ
चाहिँ खानासाना खाएर चाहिँ अब हामी निस्केको, खाना पिना चाहिँ भएन है हजुर, खाना चाहिँ खाएर अब निक्लेको। बिहा गरेर यस्तो सबैले कर लाउँछ खानु भने कहाँ खाने अब। गल भाइ, ल ले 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 ल ल छिर्दैन है अब फोन गरेर।
खानुहोस् नि चियाहरू लिनु
9।
ए यो गाडी त यहीँको हो यो।
ए यीको हो तपाईँको हो? ए कहाँ होला भाइ?
फोन गर न, फोन गर कि अलिक गाडी निकाल्छु भनेर। यस्तो रहेछ नि त, निकै बाक्लो भएछ यता पनि घरहरू।
गाडी निकाल्नु पर्यो।
बल्ल बल्ल आएको जस्तो लाग्दैछ है मलाई।
ए हुन्छ पो रहेछ। अन्त रियास हौ तिमीले मलाई चिने नि भनेको कहाँ चिन्छ र?
अन्त तयारी हुन्छु भनेर अन्त म त के गर्दैछ।
अस्ति क्या त हामी अङ्कित तिमी म तल यस्तो यस्तो भोलि केटाले कहाँ हुन्छ अन्त त?
होइन, कता त यस्तो पनि लाग्दै थियो नि म।
लु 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 हामीले एक घन्टा उभ्यो त।
अलिकति ब्याक गरिदिउँ ल, अलिकति म निस्किहाल्छु। तयार हुँदैछु भने चाहिँ म त सुट तयार हुन्छु भनेर सुट बुट लगायो होला भनेको मान्छेले त।
हँ अन्त कस्तो त्यतै निदाउँछ क्या टोइलेटमै?
ठिकै छ, ठिकै।
टोइलेटमा नि अन्त त्यो अगाडि छिर्छ। हालिदिन्छु म, किन मलाई उभ्यायो, मलाई किन उभ्यायो, हालिदिन्छु म। ल गाडी बल्ल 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 आएर अब यहाँनिर
अझै अलिकति, अब अलिकति अलिकति अझै बस। ल आउँ।
लु
अलिकति
गाडी तातेछ है। ल बल्ल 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 आएर घुमाएर हजुर झन्डै लमसम मोर देन 30 मिनट चाहिँ यहाँ वेट गरायो भाइले। तयारी हिँड्दैछु भनेर त मोडोको साडीको त्यो क्लिपहरू हराएछ नि त, साडी कहाँ अरे, कुन साडीमा कुन चाहिँ पेटीकोट लाउने त्यो भयो होला नि त बिचरा, म्याचिङ मिलेन रहेछ।
म्याचिङ मिलेन। म्याचिङ मिलेन।
केटाहरू कस्तो ढिलो गरेको केटाहरू पनि अन्त है।
म राम्रो
ल अब चाहिँ निस्किनु आँटेको।
खाइपी गरेर है, होइन?
फेरि दोबारा खाला जस्तो भयो त, उभिएर भोक लाग्ला जस्तो भइसक्यो। अन्त कति मिनट
अगायो भन्छ।
खाएर आएको त उभिँदै डाइजेस्ट भयो। फेरि यता चट्ट गाडी स्टार्ट गर्नु पनि हुँदैन पो रहेछ, फेरि कालो चस्मा लगाइ पो हाल्दैछ। के हो?
अब कस्तो गर्मी छ अन्त के शीतल हुन्छ नि त हौ गाडी।
के हो आम्मा।
छोडै दाजु।
ल बिहा घरलाई पनि अब छोड्दै छोड्दै जाँदैछौँ। बाटो चाहिँ यहाँ अलिक देव ए कति यहाँ चाहिँ हुँदो रहेछ, ठोकिने डर।
होइन, ठोकिँदैन। अहिले मैले यता छिपेँ नि त कि।
यो चाहिँ यहाँ चाहिँ राई गाउँ हो, यिनीहरू सबै राईहरू।
पुरै राई राई हो।
चामलिङ राईहरू यहाँ चाहिँ।
चामलिङ राई। पुरा राई खालपाटी रहेछ। चामलिङ राई।
सबै दाजुभाइहरू मात्रै छ नि त।
पुरै दाजुभाइ। एउटै घरको 5-6 जना छ अन्त। बेसी पनि होला अझ।
निकै भिड भएछ, निकै हल्ला हुँदैछ। के भयो पुगेछ गाडी?
आज पनि छ भने। एक दिन होला। पहिला जस्तो हुँदैन सोलङमा पनि।
पहिला केही छैन।
केही छैन, हजुर, हजुर।
केही सब सक्यो अब।
सब चुरेछ।
आफै बाटो भएर हाम्रो चाहिँ सब सक्यो।
सोलङमा चाहिँ हो, बेसी।
हो र, बेसी बाटो हुन्छ नि त यहाँ त।
मान्छेहरू बेसी बाटो।
बेसी बाटो भयो, आफै सक्यो।
लास्टमा केही छैन। पाउनु चाहिँ।
हो त।
यो माथि कुन चाहिँ घरमा चाहिँ त्यो हाम्रो एउटा रिस्ता बहिनी आएको थियो दुधेबाट कि।
ए, हजुर। यो हाम्रो आज भयो, यो पुरै के हो?
यहीँ रहेछ हौ।
ए।
उसलाई कन्ट्याक्ट गर्नु खोजेको ठ्याक्कै भएन, फर्किसक्यो होला त्यो बहिनी।
के हो यो हो? कहाँको?
दुधेको के?
ए, अच्छा, अच्छा।
यहाँ बसेको थियो, उसलाई बोलाउनु पऱ्यो भनेर सम्झेको थिएँ नि त। ब्लगरै हो कि?
ब्लगरै हो, अच्छा।
अन्त गर्नु पऱ्यो भनेर त्यतिकै भयो, गएछ। अस्ति सिलगढीमा एउटा प्रोग्राममा पो एटेन्ड गरिरहेको थियो।
ए, अँ। बिहामा जाने हतार भइसक्यो होला मान्छेलाई हो, उसले गाडी बात मारिरहेछ, कहाँ हुन्छ?
मामा, के साह्रो घाम लागेछ हौ। विन्टर हो के हो यो त? माघ महिना भन्छ, जाडो पनि छैन त। घाम लागेर आमामामा। के हो, वेदर हो कि क्लाइमेट हो कि? ल, आएँ घर पनि अब। उता पनि खुस, यता पनि खुस। ल हजुर, अब फेरि अहिले एकछिनमा भेट्छु। ल हजुरहरू, बिहाबाट आए पनि बिहाबाट आइसकेर चाहिँ म चाहिँ अब यो झाडु लिएर पर गेट बढार्नु पऱ्यो। त्यहाँ गेटमा चाहिँ किनभने अहिले के अरे अब 2 दिन 3 दिन भयो गेट नबढालेको कि, हप्तामा दुई खेप तिन खेप बढाल्छु, तर 2 दिन 3 दिन भयो। अनि फेरि अहिले आमा गाडीमा जानुहुन्छ, गाडी लिनु आउनुहुन्छ, अन्त गाडीमा ड्राइभरले प्यासेन्जरले देख्छ होला कस्तो मेन गेटमै महिना कस्तो नबढालेको, यो घरको मान्छेहरू चाहिँ कोहरू होला है भनेर क्या उनीहरूलाई आइया घोँडा दुख्यो जिज्ञासा हुन्छ होला। आमै अनुहार त पक्का राई कङ्राई पो देख्दा रहेछ। अनि बढाल्नु जाँदैछु म त। एउटा भन्नु पनि बिर्सेछु, अब कहिले छ हौ तामाङ लोसरहरू पनि। तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ भने सम्पूर्ण मेरो तामाङ समुदायहरूलाई ह्याप्पी लोसर है। तपाईँहरूको नयाँ साल है, तामाङहरूको नयाँ साल हो। सम्पूर्ण मेरो तामाङ समुदाय आसेङ आङे मेमे माम मेमेहरूदेखि लिएर जोजोहरू आसुहरू के के पर्छहरू हौ, सबै सबैलाई ह्याप्पी सोनाम लोसर। बिहाबाट आइसकेँ। अनि म त एउटा बिहामा गएर आएर पनि खाना अलिक खाएर आएको, किन भने म बिहामा जाँदाखेरि भक्कु हालेर खाँदिनँ क्या, अलिकति मात्रै हाल्छु कि, अन्त अप्ठ्यारो लाग्छ क्या भक्कु प्लेटमा, कसैले यसो आँखाहरू चलाउँछ नि त, नजर घुमाउँछ कि, त्यसले गर्दाखेरि भक्कु देख्छ होला, लाज लाग्छ र कम्ती कम्ती नै खान्छु, बरु घरमा आएर खान्छु क्या। अन्त फेरि कतिले चाहिँ म देख्छु कि त्यो आमामामा भएको आइटम जति सबै हाल्छ, खै लोभले हो कि खाने नै हो कि, अन्त वेस्टेज क्या, बरु त्यसो नगर्नु है, बरु सेकेन्ड राउन्डमा थाप्नु या कम्ती कम्ती चाख्नु कि। अब खानेले नखानेले त्यहाँ एक एकवटा आइटम राखिदिएको हुन्छ, जस्तो अब मिट आइटमहरूमा नि अब कसलाई के चल्छ कसलाई के चल्दैन त्यो अनुसारले चलेको हुन्छ कि। तर खानेले चाहिँ टकटकै हाल्छ कि, खाइ नसकेर वेस्टेज। माया लाग्छ नि हो। हुनु त अब हाम्रो त खर्च हुँदैन, भयङ्कर ठुलो इकोनोमिक्स भएको नि होइन, तर अब जसकोमा परेको छ त्यो मात्रै उनीहरूलाई मात्रै थाहा हुन्छ है। अब त्यो हेर्नुहोस् न, अब रेलवे स्टेसनतिर कता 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 हाम्रो के हो गरिब गरिबहरू खानु नपाएर है, कस्तो कस्तो ठाउँमा पशुहरू जस्तो खानेकुराहरू खोजिरहेको हुन्छ, कोट्याइरहेको हुन्छ है, कस्तो माया लाग्छ नि। अनि हामी यहाँ चाहिँ खाना फ्याँक्छौँ क्या हो, खाना फ्याँक्छौँ, तिनीहरूले खानु पाएको हुँदैन, हामी चाहिँ खाना फ्याँक्छौँ। लक्ष्मी अन्नले सराप्छ भन्नुहुन्थ्यो नि बाजे बोजूहरूले, अब त्यस्तै लाग्छ क्या। र त्यसो चाहिँ नगर्नुहोस्, बरु थपेर खानुहोस् भन्ने जस्तो लाग्छ। के गर्नु अब थपेर खानु म चाहिँ फेरि सक्दिनँ, लाज लाग्छ। अनि घरमा आएर नि खाँदाखेरि घरकोहरू छक्कै पर्छ, बिहामा गएको मान्छे कस्तो, यो मान्छेलाई त बिहामा पठाउनु हुँदैन है, पैसा मात्रै लेखेर आउँछ, खानाहरू थप्दैन भन्छ कि। अब के गर्नु, त्यस्तै छ बानी। ल अब गेट बढालिहाल्छु, बेसी पुराण नसुनाऊ, पुराण नसुनाऊ। ल अब अहिले कस्तो साँझमा पो घाम अलिकति दर्शन गरेँ त हौ। अब हामी आमालाई चाहिँ पर गेटमा पुऱ्याउनु गएको। हुनु त त्यो गाडी होइन हौ, गाडीको एउटा पङ्क्चुअल टाइममा आउँछ नि, कहाँ यति छिटो एडभान्स आउँछ त है। आमा चाहिँ लट्ठी टेकेर ठ्याक ठ्याक ठ्याक, म पनि झोला बोकिदिएको छु, झोला होइन ब्याग हो।
रातो बोकेर गएको छु।
र अब होइन हौ त्यो गाडी होइन, यति छिटो कहाँ आउँछ। अब आजदेखि चाहिँ हामी बुढाबुढी मात्रै घरमा। ल कुनै गाडी त माथि घुमाउँदैछ हो क्या हो है। आमाले के भन्दै थियो, के अरे त्यो प्रशान्त तामाङको 21 कि 49को काममा च्याङहरू आउँछ अरे मा भन्दै थियो कि। अब हाम्रो यता जस्तो कहाँ हो, अन्त मैले जोक्स गर्दै थिएँ नि मैले, होइन पैसाहरू अस्ति लेखाइराखेँ अरे भन्दै थिएँ। यता जस्तो क्या हाम्रो समाज जस्तो उनीहरू कहाँ आउँछ त होइन। ल गाडी घुमाउँदै रहेछ, सक्छ चढ्नु?
सक्छु तर अलिकति
लु खै सामान ठाउँमा चाहिँ भाइलाई यसो गरेर हुन्छ। ल
हजुर,
यिनीहरूको चाहिँ अर्को।
ल तल गुम्बामा सलुवार गुम्बा।
कहाँनिर झारिदिनु? ए हुन्छ।
ल ल ल ल जानुहोस् है।
अन्त म भनिहाल्छु
ल लाग्यो लाग्यो, ए अहिले लाउँदा हुन्छ।
होइन हौ उयो।
ल गयो है दर्शकवृन्दहरू। ल गोरी सिलगढी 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 भन्नुहुँदै थियो कि, अन्त आमालाई चाहिँ पठाइदिएको सिलगढी, एक दुई दिन बसेर चाहिँ आउनुहुन्छ ल। आमाले त्यो प्रशान्त तामाङ अस्ति खस्यो नि त हो, उसको काम चाहिँ कहिले हो नि 21 कि 49मा गर्छ है भनेर आमालाई सुर्ता के। अन्त 21 कि 49को काममा आउँछ होला है च्याङहरू पनि, मनिष पलहरू पनि भन्छ। अन्त मैले भन्दा कि होइन पैसाहरू दिइरहेछ अस्ति नै लेखाइरहेछ खातामा भन्दै थिएँ। हाँस्छ आमा नि क्या यताकै जस्तो हुन्छ नि बिचरा इनोसेन्ट नि। ल अब आजलाई बेसी गन्थन नगरौँ र आजलाई अब यति नै हो। बिहाबाट पनि आयो, आमालाई पनि पठाइयो है। र यति भन्दै अब तपाईँबाट बिदा लिन्छु। यो चाबी चाहिँ यसो भुइँमा राखौँ है। ए सुन्तलाहरूको हेर्नुहोस् सानो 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 छ योपालि मल नभएर।
साह्रै सानो भयो के भएको?
र अब यसो भन्दै अब हामी दुईजनाबाट लु अब यता पनि बिदा लिउँ, बिदा लिउँ, यता फर्क यता फर्क, लु यता फर्क, लु हवस् हजुरहरू।
ल सुन्ता
अब अन्तमा यो भिडियो अब एन्ड गर्नु गइरहेको छु। तपाईँलाई आज मेरो भिडियो कस्तो लाग्यो है?
बाई बाई है।
ल आजलाई यति नै हो, हवस् त।
बाई बाई झोरले
के झोरले हामी त्यो सेवानी
सेवानी सेवारो होइन फ्याबुलो फ्याबुलो।
सबैलाई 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 झोरले पनि भन्नुपर्छ सबैलाई।
ल बाई बाई पनि गर्छु, फेरि भेटौँला, फेरि भेटौँला।
ल हवस्।